पल्ट यो छोरीलाई चान्स दिनुहोस्। म यो संसार डोलो भएको जस्तो मेरो पब्लिक सबैलाई म डोलो बनाएर, एकजुट बनाएर, उहाँहरूको ग्रिभान्सेस के के छ म सबै समाजमा राखेर चाहिँ हु डिजर्भ फर्स्ट भनेर हुन्छ नि, first priority goes to whom भनेर, what focus we have to development first कहाँ हुनुपर्ने, वाइ भनेर म उहाँहरूलाई राखेर नि त्यो काम गर्नेवाला छु। जनतालाई चाहिँ खुसी हुनुपर्ने हो, उनीहरूको आफ्नो who deserve to be our councillor, who deserve to be our panchayat भनेर त्यो एउटा फन्डामेन्टल राइट चाहिँ, एउटा फ्रिडम चाहिँ पक्का आएको जस्तो लाग्दछ मलाई चाहिँ।
नमस्कार, म क्षितिज छेत्री, तपाईँहरूलाई सिक्किम न्युज 24मा स्वागत छ। र विशेष गरी अहिले सिक्किममा म्युनिसिपल इलेक्सनको लहर चलिरहेको छ र अब केही दिन मात्र रहेका छन् र हरेक क्यान्डिडेटको मुटुहरू अझै धड्किरहेको छन्। र विशेष गरी अहिले म भने तपाईँको टाँसी लामु लेप्चा, जो वार्ड नम्बर 6 ताथङछेन वार्ड, इस्ट सिक्किम गान्तोकमा पर्छ र यसपालि उहाँ एज एन इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा उहाँ यसपालि यो वार्डबाट लडिरहनु भएको छ। र आउनुहोस्, उहाँ किन यस इलेक्सनमा लड्नुभएको, उहाँको terms and policy as well as आइडियोलोजीलाई हामी आज तपाईँको सामुमा लिएर आउनेछौँ। र हरेक क्यान्डिडेटकोमा गएर हामी तपाईँको सामुमा आफ्नो आफ्नो क्यान्डिडेटको विचारहरू तपाईँको सामुमा ल्याइरहेको छौँ। र अहिले भने हामी माझमा विराजमान हुनुहुन्छ टाँसी लामु लेप्चा, जो वार्ड नम्बर 6 ताथङछेन वार्डबाट पर्छ। र आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। फर्स्टली म्याम, तपाईँलाई स्वागत छ।
खम्रिमो, very good morning to you also.
र म्याम, जुन यो तपाईँ यसपालि इलेक्सनमा लड्नु हुँदैछ है, र के कारणले लड्नु भएको र what is your main ideology behind?
सर्वप्रथम त म पहिला पनि उठेको हो, तपाईँहरूलाई जानकारी दिन चाहन्छु है। 2015मा पनि म्युनिसिपल इलेक्सन भएको हो, म त्यति बेला पनि कन्टेस्ट गरेको हो। एन्ड this time पनि अब अल अफ सडन लास्ट मोमेन्टमा एउटा फिमेल यहाँनिर सिट भयो रिजर्भेसन है। I'm very thankful to the Government of Sikkim, किनभने सबैले भन्छ एउटा वुमेन एम्पावरमेन्ट, वुमेन एम्पावरमेन्ट भन्छ। योपालि हेर्नुहोस् त, तपाईँको 50% reservation छ, so that women can come forward एउटा विदाउट हेजिटेसन। रिजर्भेसन राखिदिएको छ भने सबैजना आँट हुन्छ। त्यो आएको कारणले म पनि उठ्यो, एउटा अपर्च्युनिटी हो। म पहिला पनि उठेको, I have seen, experience पनि छु, मैले देखेको पनि छु। त्यति बेला घुम्दा पनि त्यो 25 वर्ष सरकारको अगेन्स्टमा पनि म उठेको नि। अब त्यति बेला उठेको एक्सपिरियन्स, अहिलेको मैले त्यति बेला घुमेर हेरेको एक्सपिरियन्स म आएको छु फेरि योपल्ट पनि मेरो पब्लिकलाई। त्यति बेलाको पनि स्यारी ताथङचेनको जुन चाहिँ म्युनिसिपल इलेक्सनमा म आएको थिएँ, अझै पनि म उहाँहरूको सेवाको लागि आएको नै छु। अनि तपाईँले भन्नुभएको छ उहाँ मेरो कन्ट्रिब्युसन के हुनेवाला छ भने, अनि म त्यसमा चाहिँ तपाईँहरूलाई हाम्रो पब्लिक मेरो वार्ड नम्बर 6 ताथङचेनको, स्पेसली योपालि ताथङचेनको छ। अनि मेरो भोट चाहिँ स्क्याटर्ड भएको छ। तपाईँ कहाँ कहाँ छ भने भोट चाहिँ छरेर बोजोगाडी, मिरुम, तपाईँको अझै हाम्रो बुसुक एरियातिर उहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने म त्यति बेला 15को इलेक्सनमा उठ्दा, फर्स्ट टाइम उठ्दा पनि मैले ताथङचेनबाट चाहिँ एबभ 400 भोट पाएको। त्यो त मेरो पकेट भोट जस्तै हो। म उहाँहरूलाई thank you यो मिडियाको थ्रुबाट दिनु चाहन्छु। त्यति बेला मलाई फर्स्ट आउँदाखेरि मलाई तपाईँहरूको सहयोगले मलाई त्यत्रो भोट पाएको, त्यसको thank you भन्दै म तपाईँहरूलाई अझै पनि योपालि पनि रिक्वेस्ट गर्नु चाहन्छु कि मलाई योपालि पनि तपाईँहरूको एउटा छोरी दिदी एउटा सम्झेर, पढेको अनइम्प्लोइड छु, त्यो सम्झेर मलाई भोट दिनुहोस्, तपाईँहरूको सेवा गर्ने मौका एकखेप दिनुहोस् भनेर म चाहन्छु तपाईँहरूलाई।
तपाईँ सिन्स तपाईँ एउटा अनइम्प्लोइड हुनुहुन्छ है, र side by side I heard that you are also teaching in the schools and mostly तपाईँले यसपालि पार्टीलेस भएको छन्, एज एन क्यान्डिडेटको रूपमा सबै उठेको छन् है। र यसपालि नयाँ नयाँ चेहराहरू हामीले देखेको छौँ र धेरै क्यान्डिडेट्सहरू छ। मोस्टली यहाँ गान्तोक एरियामा मोस्टली फिमेल्सहरूको बेसी, मेन्सभन्दा पनि फिमेल्सको बेसी उहाँहरू उठ्नु भएको, कन्टेस्ट गर्नुभएको छ है। र as an independent candidate, how you see it?
It's very good. अहिलेसम्म टिल 15 इयर्स, 20 इयर्समा चाहिँ भएकै छैन त्यो रिजर्भेसन। एउटा पार्टी बेसमा हुँदाखेरि चाहिँ आउनु पाएको छैन, इच्छुक हुन्छ बट एउटा गभर्मेन्टको प्रेसर छ भनेर त्यो भएर आएकै छैन। बट this time एउटा ओपन हुँदाखेरि हेर्नुहोस् न, भेरी गुड, एकदम अपर्च्युनिटी निकै धेरै आउँदैछ, यो त राम्रो हो। सो यो चाहिँ के हुन्छ भने हाम्रो पब्लिक स्पेसली जनतालाई चाहिँ खुसी हुनुपर्ने हो, उनीहरूको आफ्नो who deserve to be our councillor, who deserve to be our panchayat भनेर त्यो एउटा फन्डामेन्टल राइट चाहिँ, एउटा फ्रिडम चाहिँ पक्का आएको जस्तो लाग्दछ मलाई चाहिँ।
हजुर, र यो जुन वार्डबाट एउटा तपाईँहरूको अपोनेन्ट छ यसबाट, यस वार्डबाट दुईवटा मात्रै कन्टेस्ट गरिरहनु भएको छ। How you see opponents?
Opponents डरलाग्दो हुनुहुन्छ, उहाँ पनि हाउडे बन्नु हुँदैन, दुश्मनलाई कहिले पनि कमजोर सम्झिनु हुँदैन हुन्छ नि। उहाँ पनि राम्रै छ। म उहाँलाई पनि धेरै धेरै बधाई तपाईँको यो मिडिया थ्रुबाट बधाई दिन चाहन्छु। तपाईँ पनि राम्रोसित गर्नुहोस्, because तपाईँ पनि जितेको खण्डमा, म पनि जितेको खण्डमा हाम्रो मेन उयो एजेन्डा चाहिँ के छ भने for the development of Tathangchen वार्डलाई development छ। म उहाँलाई पनि त्यही भन्न चाहन्छु कि तपाईँ म जितेको जस्ट अ गेम हो, because after election counting सकेको बित्तिकै के हुन्छ, we'll have to be in the same path, एउटै गाउँमै बस्नुपर्छ। इगो नराखिदिनु, म पनि कसैसँग इगो छैन, तपाईँ पनि त्यसरी इगो नराखिदिनुहोस्। इलेक्सन आउँछ जान्छ, बट हामीले आफ्नो सोसाइटीलाई बाइन्ड गरेर एउटा डेभलपमेन्ट कसरी गर्नुपर्छ त्यसमा चाहिँ we have to focus on that.
Mostly we see that a lot of new faces are coming into the politics यो इलेक्सन भएको बादमा है, र what message do you want to convey to them?
I want to say that यो चाहिँ एकदम अपर्च्युनिटी हो एउटा। अहिले हेर्नुहोस् न, योपालि ओपन राखिदिँदाखेरि सबै आउँदैछ नि, त्यो आउनु चाहिँ एकदम राम्रो, पब्लिकलाई खुसी हुन्छ, पब्लिकलाई आफ्नो क्यान्डिडेट को को छान्नु मन पर्यो, एउटा इन्डिपेन्डेन्ट हुँदैछ। म चाहिँ यो चाहिँ गभर्मेन्टलाई, स्पेसली the government of सिक्किमलाई thank you भन्न चाहन्छु। यो चाहिँ तपाईँको एउटा बेस्ट आइडियोलोजी जस्तो हुँदैछ, एउटा इक्जाम्पल सेटअप हुँदैछ। इन नियर बाई फ्युचरमा चाहिँ पब्लिक चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, कसैको प्रेसरमा आउँदैन, जसलाई इलेक्ट गर्नु मनपर्छ they can भनेर छ।
Coming to the main point, how is your campaigning going on?
Campaigning is going very well, किनभने I have that एउटा एडभान्टेज छ। म पहिला पनि उठेको, त्यसले गर्दा मलाई एडभान्टेज पनि छ, किनकि म आफ्टर इलेक्सन हारेपछि म डिफ्रेन्ट अर्गनाइजेसनमा काम गर्नु पायो। अनि योपालि त I'm very happy, अब यो एउटा पोलिटिकल फिल्डमा आइ नै सक्यो, पोलिटिकल फिल्डमा आइसक्यो, I think म जेनरलको लागि गर्नु सक्छु भनेर छ मेरो त्यो जेनरल फोकसमा।
हजुर,
मैले अब म अहिले डोर टु डोर क्याम्पिङ जाँदैछु। डोर टु डोर क्याम्पिङमा स्पेसली जाँदाखेरि मलाई चाहिँ यति I'm very happy, individual विकास पनि मागेको छैन। That is advantages. एउटा जिएमसीको चाहिँ एउटा म्युनिसिपल इलेक्सन चाहिँ तपाईँको केमा फोकस गर्छ भने एउटा development, sustainable development, specially the रोड्सहरू, हाम्रो सिसी फुटपाथहरू, इलेक्ट्रिसिटी जुन चाहिँ स्ट्रिट लाइटहरू हुन्छ, then हाम्रो अहिले मेन एउटा ड्रेनेज सिस्टमहरू। मेरो पनि फोकस त्यति नै छ। मैले उहाँहरूलाई पनि अस्योर गरेको छु, म जितेको खण्डमा चाहिँ with the help of the government, because एउटा काउन्सिलर एक्लैले केही गर्नु सक्दैन without the help of the government. So म उहाँहरूलाई यति चाहिँ अस्योर गर्न चाहन्छु, तपाईँहरूले मलाई जिताएको खण्डमा चाहिँ म ताथाङचेनको स्पेसली यहाँनिर हाम्रो मलाई सबैले कम्प्लेन ग्रिभान्सेस राख्नु भएको छ कि हाम्रो सिसी फुटपाथ हेरिदिनुहोस्, स्ट्रिट लाइट अलिकति हेरिदिनुहोस्, ड्रेनेज, अनि हाम्रो के भन्नुभएको छ तपाईँहरूको त्यो रेलिङ्सहरू छ यहाँ। तपाईँ एकदम you can go also see the conditions of the CC footpath, राम्रो छैन, वर्स्टमा छ। म चाहिँ मेरो पनि फोकस त्यसमै छ, इन्डिभिजुअल विकास होइन, हामीले we have to focus on the entire एउटा सोसाइटीलाई डेभलपमेन्टमा कसरी फोकस गर्नु छ, मेरो पनि त्यसमै छ। अनि उहाँहरूले मलाई योपालि जिताउनु खण्डमा चाहिँ म यो यति चाहिँ अस्योर गर्न चाहन्छु, म यस कन्सर्न एरिया एमएलएकोबाट, उहाँहरूको थ्रुबाट, उहाँ र कन्सर्न एमएलए गभर्मेन्टको बिचको पब्लिकको रोल चाहिँ ब्रिज चाहिँ म हुनेवाला छु भने म त्यति चाहिँ अस्योर गर्नु नि चाहन्छु।
सबले मानिसहरूकोबाट हामीले उहाँहरूकोबाट क्यान्डिडेटकोबाट प्रक्रिया लियौँ र मोस्टली they are उहाँहरूको मेनिफेस्टोमा regarding they are written about the traffic jam, parking problem, as well as drainage system backside of the MG Marg. And apart from new thought also they had brought up to the Gangtok. Anything new that you are declaring?
No, मेरो मेनिफेस्टोमा तपाईँहरूको लागि जानकारी दिन चाहन्छु। I haven't written यो गर्छु त्यो गर्छु भन्ने, because councillor के पनि होइन without the help of the government. My duty is to request the government. गभर्मेन्टले रिक्वेस्ट गरेर मेरो ward specially I have to focus on my ward. पहिला पहिला म किनभने यहाँको रिप्रेजेन्टेटिभ हुनु चाहँदैछु ताथाङचेन वार्ड 6को। म गभर्मेन्टलाई रिक्वेस्ट गर्न चाहन्छु कि म उहाँलाई ग्रिभान्सेस गरेर हुन्छ कि यहाँ ल्याएर मेरो एकदम ग्राउन्ड जिरोमा रियालिटीमा के छ त्यो देखाउँछु। म चाहिँ ब्रिज बनेर त्यति नै मेरो सरकारलाई रिक्वेस्ट छ। मलाई जितेको खण्डमा चाहिँ I'll take the government, I'll call the department, department आउनु पऱ्यो, गभर्मेन्टलाई आउनु, मेरो रिक्वेस्ट हुन्छ उहाँहरूलाई, त्यो ग्राउन्ड रियालिटीमा चाहिँ म देखाउन चाहन्छु।
हजुर, र विशेष गरी है तपाईँले भोलिको दिनमा अब काउन्टिङ भोट आउनु आँटेको छ, 5-6 दिन मात्रै रहेको छ र हरेक क्यान्डिडेटको धड्कनहरू पनि बढिरहेको छन् र म तपाईँलाई यो सोध्न चाहन्छु कि भोलिको दिनमा यदि तपाईँले जितिहाल्नु भएछ भने कुन कामबाट चाहिँ तपाईँले सुरुवात गर्नुहुन्छ? Because we see lots of unemployment, अरू त्यसै बसिरहेको एज वेल एज अदर्सहरू पनि छ। कुन कामलाई लिएर चाहिँ तपाईँ फर्स्ट सुरु गर्नुहुन्छ?
हजुर, अब अहिले चाहिँ रिजल्ट आएकै छैन, it's up to the people.
Because it is the right of the people to choose. Suppose म जितेको खण्डमा चाहिँ I have already त भनिसकेको पनि छु उहाँहरूलाई, म जितेको खण्डमा चाहिँ तपाईँहरूले मेरोमा जुन चाहिँ ग्रिभान्सेस मेन एउटा मेजोरिटीले राखेको छ, first focus on the majority. Individual भनेको आफैले अफोर्ड गर्नु सक्ने चिज हो। अनि मैले उहाँहरूलाई भनेको छु, म एज अ एन्टायरको लागि सोचेर मैले गरेको छु भने त्यो चाहिँ म गर्नेछु। अनि स्पेसली the youths जुन चाहिँ अहिले तपाईँले भन्नुभयो unemployed, yes, unemployed is there, तर अनएम्प्लोइड भनेको बित्तिकै मैले भनेको छुइनँ म सबैले एउटा एउटा काम दिन्छु भनेर भनेको छुइनँ, but we have to focus on that unemployment कसरी सल्भ गर्नु सक्छ भने अन्टरप्रेनरसिपहरू पनि छ हाम्रो यहाँनिर। तपाईँ हेर्नुहोस्, सिक्किम चाहिँ एउटा टुरिज्मको उयसमा हुन्छ, बट I think त्यति डरलाग्दो एडभान्टेजली टुरिज्मलाई फोकस गरेको छैन हाम्रो मान्छेले। अहिले हाम्रो यहाँ तपाईँ तातङचेनमा पनि हेर्नुहोस्, होटेल्सहरू सानो सानो छ, होमस्टेजहरू छ। म पनि त्यसमा फोकस गर्दैछु, because एउटा होमस्टे चलाउँदाखेरि तपाईँले त्यहाँनिर एम्प्लोइमेन्ट कति जेनेरेट हुन्छ, त्योमा फोकस गर्दैछु म। हाम्रो के भन्छ तपाईँको टुरिज्मलाई गरेर त्यो for that tourism we need a proper drainage, we need a proper road facility, we need a proper street light फेसिलिटीहरू चाहिन्छ। मेरो फोकस पनि त्यतिमै छ। म यो अनएम्प्लोइड युथलाई डाइरेक्टली भन्दिनँ तपाईँलाई यो काम दिन्छु, यो काम। मेरो मेनिफेस्टोमा हेर्नुहोस्, मेरो मेनिफेस्टोमा यो गर्छु त्यो गर्छु भन्ने छैन। Simple action speak louder than the voice भन्छ नि।
हजुर।
मेरो चाहिँ जितेको खण्डमा चाहिँ म आएर गर्नु चाहन्छु। एक चान्स दिनुहोस् एउटा छोरीलाई, पढेर बसेको एक्सपिरियन्स, एउटा 2015मा हारेको छ एक्सपिरियन्स, हारेर तपाईँहरूलाई हरेस खाएर बसिनँ म। म त त्यो युथहरूलाई त्यही भन्न चाहन्छु। म हेर्नुहोस्, जस्ट इक्जाम्पल, अहिले तपाईँलाई एउटा क्वेसन पनि भन्नुभयो, टिचिङ भन्नुहुँदैछ। टिचिङ म डिफ्रेन्ट स्कुलमा चाहिँ पढाउँदैन, बट डिफ्रेन्ट स्कुलको स्टुडेन्ट्सहरू चाहिँ म पढाउँछु, because teaching is my passion also. त्यो पनि मेरो एउटा अन्टरप्रेनरसिपै हो। हेर्नुहोस्, म बिहान बेलुका नानी पढाउँछु डिफ्रेन्ट स्कुलको, मेरो आफ्नो एउटा लाइभलीहुड चल्ने चाहिँ सफिसियन्ट, मोर देन इनफै छ म आफैले। म त्यो पनि हाम्रो पढेको नानीहरूलाई अहिले हेर्नुहोस्, ट्युसन्सको लागि यहाँको प्यारेन्ट्सहरूले पुरा खोज्छ, parents, because both father mother दुवै चाहिँ के छ, इङ्गेज छ गभर्मेन्ट जब्समा, नानी पढाउने छैन। म त मेरो पढेको भाइ बहिनीहरूलाई do tuition classes, because तपाईँले नानीले एक पढाउँदाखेरि तपाईँ आफूले 10वटा सिक्छ। That is my personal experience. Still म टिचिङ गर्छु, अझै पनि टिचिङ, it is my passion also.
र यदि भोलिको दिनमा तपाईँ म्युनिसिपलमा जितिहाल्नुहुन्छ भने you'll continue teaching?
तपाईँले त्यो क्वेसन ठिकै राख्नु भएको छ। म नानीलाई पढाउँदिनँ चाहिँ होइन, because teaching चाहिँ मेरो प्यासन हो। म अहिलेसम्म पनि पढाइरहेको छु, टिचिङ गरि नै रहेको छु। तर सपोज म म्युनिसिपल इलेक्सन जितेपछि म त्यो टाइम चाहिँ दिनु सक्दिनँ होला, जुन चाहिँ अहिले म भन्दैछु। म बिहान पनि 2 घन्टा पढाउँछु, बेलुका 2 घन्टा पढाउँछु। तर म काउन्सिलर भएको खण्डमा पनि म त्यो छोड्ने चाहिँ वाला छुइनँ, किनभने टिचिङ मेरो प्यासन हो। Might be I might not give त्यो 2 आवर्स चाहिँ दिनु सक्दिनँ होला, तर 2 आवर्स नदिनु सक्ला, म 1 घन्टा त दिनु सक्छु। उहाँहरूको नानी जो यहाँ घरमा पठाउनुहुन्छ, मेरो समय छ भने बिहान भए पनि बेलुका भए पनि दिउँसो I might be free पनि हुनसक्छ, डेली त हुँदैन हो। म त्यो डेली खण्डमा दिनु सकेन, बिहान बेलुका 1 घन्टा 2 घन्टा उहाँहरू नानीहरू मलाई के क्वेसन ल्यायो, if they don't understand this chapter, this यो सिलेबस बुझेको छैन भने I can help them, because teaching भनेको सबसे ठुलो चिज हो एउटा, जो चाहिँ ज्ञान चाहिँ कसैले चोरेर लाँदैन भन्छ नि, तपाईँको कहिले पनि नसक्ने चिज हो त्यो चाहिँ। Once you gain, it will always remain till the end भन्छ नि।
मेनली चाहिँ मोस्टली चाहिँ अब जब इलेक्सनको टाइम आउँछ, चाहे म्युनिसिपल इलेक्सन होस्, चाहे पञ्चायत इलेक्सन होस्, as well as general election होस्, there is a तपाईँलाई याद भएको कुरा कि एउटा थट बसेको छ कि धेरै फ्यामिलीमा as well as in the society, as well in the community एकअर्कामा नराम्रो भएको छ है, त्यो तपाईँलाई सर्वविदित भएको छ। यसलाई how you see this?
No, you whatever you said is true, sir. I agree with that. किनभने यो इलेक्सन आउँदा चाहिँ I saw that फ्यामिलीमा पुरा क्ल्यासेसहरू, there are clashes in the कजन्समा, एउटा बोल्दैन। So no, now this is 21st century. हामीले त्यो 80 70 जस्तो त्यो इगो राख्नु हुँदैन। एउटा इलेक्सन चाहिँ एउटा के हुन्छ भने हाम्रो एउटा राइट हो, बुझ्नुपर्छ political right. Why we have to focus on political right भने because without political rights social economic rights आउँदैन। आज हाम्रो पब्लिक, हाम्रो समाज केमा सोसियल इकोनोमिक राइट्सको पछि मात्रै लाग्दैछ, बट पोलिटिकल राइट्सलाई चाहिँ बुझ्नु पऱ्यो। Specially I focus on the youth. तपाईँको राइट टु भोटलाई बुझ्नुहोस्, एउटा एउटा भोटको भ्यालु कति छ, त्यो एउटा भोटले तपाईँलाई कति चेन्ज हो, 1:1 भन्दै जाँदै एड हुँदै जान्छ नि, त्यो राइट बुझ्नुपर्छ हाम्रो नानीहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु। अनि इगो नराखिदिनु, फ्यामिलीको एउटा उताको छ एउटा, that is their individual personal आफ्नो एउटा इच्छा हुन्छ नि, त्यो नमान्नुहोस्। तपाईँ आफै you have rights, आफै कसलाई चाहिँ म भोट कास्टमा, why I'm casting, why I'm choosing that particular candidate, त्यो बुझ्नुहोस्, आउनुहोस्। 31st मा चाहिँ तपाईँहरू सबै आउनुहोस्, किनभने अहिले स्पेसली भोट कास्ट हुँदै हुँदैन हाम्रो यहाँनिर, किनभने यो म्युनिसिपल इलेक्सन हो, पञ्चायत इलेक्सन त हो भन्छ, but I want to request my people, हाम्रो जति इलेक्सन इलेक्ट्रोल जति हुनु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ भोट हाल्नु आउनुपर्छ। तपाईँको यो एक भोटले तपाईँहरूको भ्याल्यु बताउँछ। आज एक एक भोट हालेर चाहिँ हामीले कसलाई चुज गर्दैछ, why we are choosing त्यो हुन्छ। तपाईँहरू आउनुहोस् 31st मा, आफ्नो राइट टु भोटलाई युटिलाइज गर्नुहोस्, भोट कास्ट गर्नुहोस् भनेर म त्यति चाहिँ बिन्ती गर्न चाहन्छु।
हजुर, र अब इलेक्सन अब आउनु भोट हुनु 5 दिन मात्रै छ र how much confident you have?
No, confident हुनुपर्छ, because मैले कन्फिडेन्ट भएर म आफै स्ल्याक भएर हार्छु डर्छु भनेर बस्यो भने त what about the peoples? उनीहरूको हामीले हरेस खानु, I have to encourage them. म आफै नि डेयर गरेको छु भने उनीहरू पनि आउँछ। जस्ट सी, विदिन मैले 5 इयर्सभित्र मैले यति डरलाग्दो मान्छेलाई कन्भिन्स गराउनु सकेको छु। अब म यो जितेको खण्डमा म 5 इयर्स बसेको म झन् I want to focus in them, उनीहरूको लागि development, how to serve them, how to run भनेर म उनीहरूलाई वहीँ सिकाउन चाहन्छु। त्यो चिजहरू सिक्नुपर्छ हामीले, हरेस खाएर बस्नु हुँदैन भनेर चाहिँ।
हरेक मान्छेको लेभल थिङ्किङ हाई नै हुन्छ र तपाईँ अहिले फिलहाल म्युनिसिपल इलेक्सनको लागि लडिरहनु भएको छ। In days to come, in many years, do you want to elect in general election also?
It's up to the people, it's up to the people. म कसरी उहाँहरूलाई सेवा गर्नु पुगाउन सक्छु है। If they are satisfied with me, if they can choose me होइन। जब मैले उहाँहरूलाई सेटिस्फ्याक्सन गरेको छु भने त म सक्दिनँ, because म एक्लैले गर्छु भनेर हुँदैन। के चाहिन्छ भने सबैको सहयोग चाहिन्छ, because बुन बुन से सागर होता है भन्छ नि। म एक्लै बुन भएर त I cannot do anything. Streams streams मिलेर रिभर हुन्छ नि, रिभर लास्टमा चाहिँ कहाँ जान्छ? एन्ड चाहिँ ओसनमा हुन्छ। हो, त्यस्तै गरेर अहिले म एकैतालमा भन्दिनँ यो तपाईँलाई जेनरल इलेक्सनको यो अहिले फर्स्टमा this is my step हो। यहाँ मैले फोकस गर्नु सक्नुपर्छ। तपाईँले त्यो चाल पाइहाल्नुहुन्छ। मैले यसमा फोकस गरेर योमा मैले यो मेरो वार्डलाई चाहिँ मैले वार्डलाई नै मैले एकदम डेभलप गरेर बनायो भने चाहिँ then the people will tell, the people will decide I am eligible for that general election or not. It's up to the people.
And lastly म तपाईँलाई यो क्वेसन सोध्न चाहन्छु कि what is your symbol and what message do you want to give to the every voters?
Okay, my symbol is globe this time. यो globe, the model of the earth. कतिले बिचरा बुझिँदैन, तर म उहाँहरूलाई चाहन्छु ग्लोब, संसार, the model of the earth भन्छ। मैले संसारै भेटेको छु। जस्तो मेरो यो तातङचेन वार्डमा पनि पुरा उयो भएको छ। म त्यो दुःख मन नगर्नुहोस्, तपाईँहरू आउनुहोस्, यो भोट हेर्नुहोस्, एकपल्ट यो छोरीलाई चान्स दिनुहोस्। म यो संसार डोलो भएको जस्तो मेरो पब्लिक सबैलाई म डोलो बनाएर एकजुट बनाएर उहाँहरूको ग्रिभान्सेस के के छ म सबै समाजमा राखेर चाहिँ हु डिजर्भ फर्स्ट भनेर हुन्छ नि, first priority goes to whom भनेर, what focus we have to development first कहाँ हुनुपर्ने, वाइ भनेर म उहाँहरूलाई राखेर नि त्यो काम गर्नेवाला छु। मेरो सिम्बल ग्लोब छ। योपालि एउटा छोरी तपाईँहरू उठेर हरेस नखाएर 2015मा पनि हारेको, हरेस नखाएर तपाईँहरूको लागि आउनु, सेवा गर्छु भनेर आउनु, तपाईँहरूको सहयोग चाहिन्छ, because तपाईँहरूको सपोर्ट बिना I cannot do anything. त्यति नै चाहन्छु। तपाईँहरू 31 तारिक आउनुहोस्, मार्चमा आउनुहोस्, योपालि देखाइदिनुहोस् कि हाम्रो तातङचेनको वार्डमा कति छ, 1693 छ। त्यो भोट त्यत्रै नै आओस्, यहाँनिर आएर भोट कास्ट गरोस् कि यो पब्लिकलाई यस्तो इन्डिपेन्डेन्ट हुँदा चाहिँ जस्तो गभर्मेन्टले दियो इन्डिपेन्डेन्ट छ भनेर, त्यही खालको तपाईँहरूले पनि अपर्च्युनिटी ग्र्याब गर्नुहोस्। तपाईँहरू आउनुहोस् एकदम फ्रिलीबाट आएर हु डिजर्भ भनेर तपाईँहरू आफै आउनुहोस्, चुज गर्नुहोस् अनि भोट कास्ट गर्नुहोस्। आउनुहोस् 31 मार्चमा।
हुन्छ, wish you all the best र आउने चुनावको लागि तपाईँलाई धेरै शुभकामना।
Thank you very much.